41 घटक मात्र होइन, यहाँ संयुक्त नागरिक पार्टीका अध्यक्ष हाम्रो दलमर्दन कामीजीले पनि उहाँलाई इन्डोर्स गरिसक्नुभयो। हाम्रो के अरे बहुजन समाज पार्टीका अध्यक्ष विश्वजनजीले पनि उहाँलाई इन्डोर्स गरिसक्नुभयो। त्यसले गर्दा ती 41 पार्टीको मात्र हो, के अरे घटकको मात्र उहाँ उम्मेदवार होइन। म त अझ भन्छु उहाँ नेपाली काङ्ग्रेसको पनि उम्मेदवार हो, किनभने यो जुन संयुक्त सङ्घर्ष समितिमा नेपाली काङ्ग्रेसका साथीहरू पनि लाग्नुभएको छ। म भन्छु उहाँ एमालेको पनि उम्मेदवार हो, किनभने एमालेको साथीहरू पनि यो नोकोसी आन्दोलनमा लाग्नु भएको छ। त्यसले गर्दा तपाईँहरू यदि एमालेमा हुनुहुन्छ भने, तपाईँ काङ्ग्रेसमा हुनुहुन्छ भने निर्धक्क साथ जकेन्द्र सिंह थेबिङ तपाईँको पनि उम्मेदवार हो भनेर निर्धक्क साथ तपाईँले भोट दिँदाखेरि केही फरक पर्दैन। किनभने तपाईँहरूले यो नोकोसी आन्दोलन सङ्घर्ष समितिमा तपाईँहरूको योगदान छ, तपाईँहरूको उहाँले नेतृत्व गर्नुभएको थियो। त्यसले गर्दा त्यो नेतृत्वलाई, त्यो आन्दोलनलाई सफल पार्नको लागि म विभिन्न जनता समाजवादी पार्टी, मञ्च, जनमुक्ति आदि इत्यादि पार्टीको साथीहरूलाई मात्र होइन, म एमाले र काङ्ग्रेसका टिकटधारी साथीहरू जो तपाईँ यो पहिचानको आन्दोलनमा लाग्नुभएको छ उहाँहरूलाई पनि जकेन्द्र सिंह थेबिङ तपाईँहरूकै उम्मेदवार हो भनेर म भन्दछु। त्यति मात्र होइन, जात जातिको सिलसिलामा म चुम्लुङको मात्र होइन, लिम्बूहरूको मात्र होइन, उहाँ राईहरूको मात्र होइन, उहाँ बाहुनहरूको पनि उम्मेदवार हो, उहाँ खस क्षेत्रीयहरूको पनि उम्मेदवार हो। किनभने स्वागत नेपालले, भवानी बरालले आदि इत्यादि बाहुनहरूले उहाँलाई इन्डोर्स गर्नुभएको छ। उहाँहरूको समर्थन हो जो चाहिँ प्रगतिशील बाहुनहरू हुनुहुन्छ, जो चाहिँ यो समाजमा विकास होस्, यो समाजमा छुवाछुतको अन्त्य होस्, यो समाजमा समानता होस्, यो समाजमा न्याय होस् भनेर जो जसले चाहनुहुन्छ त्यस्ता बाहुनहरूको पनि उहाँ उम्मेदवार हुनुहुन्छ। जुन बाहुनहरू यो देशमा समृद्धि आओस् भनेर चाहनुहुन्छ उहाँहरूको पनि उहाँ उम्मेदवार हो। त्यसले गर्दा म खुलेर उहाँ एउटा मात्र दलको होइन, एउटा मात्र जातिको होइन, विभिन्न जातिको मात्र होइन, विभिन्न दलको मात्र होइन, नेपालमा रहेका सम्पूर्ण दलहरूको, नेपालमा रहेका सम्पूर्ण जातिहरूको उहाँ साझा उम्मेदवार हुनुहुन्छ। त्यसले गर्दा उहाँलाई मत दिएर निर्धक्क साथ मत दिनुहोस् भनेर म तपाईँहरूलाई उदाहरण दिन्छु। त्यसको सट्टा उहाँसँग आज तथाकथित रूपमा प्रतिस्पर्धी हुने साथीहरू कस्ता छन्? म उहाँलाई त आज एमालेको नाममा हाम्रो सोहाङ भाइ आउनुभएको छ, म त उहाँलाई एमालेको पनि उम्मेदवार भन्दिनँ, ओलीको गुटको उम्मेदवार हो। यहाँ फेरि यो इलाम 2मा वर्षौँ, दसौँ वर्ष, बिसौँ वर्ष, तिसौँ वर्ष एमालेमा लागेर जीवन फालेका साथीहरूले टिकट पाउनु भएन। अनि कहाँदेखि एउटा वंशको आधारमा एउटा बाबुले एउटा के राम्रो कर्म गर्यो भन्नेमा छोरालाई त्यो टिकट दिन मिल्छ? त्यसले गर्दा म त भन्छु सुहाङ नेम्बाङ एमालेको पनि उम्मेदवार होइन, ओलीको मात्र उम्मेदवार हो। एमालेको उम्मेदवार हो त यहाँको यो क्षेत्रमा खटिने मान्छे, यो क्षेत्रमा मेहनत गर्ने मान्छे एमालेको कार्यकर्ताले मत पाउनु पर्ने थियो, त्यो दिएन। त्यस्तै म अर्को कुरो हाम्रो डम्बर खड्कालाई पनि म के अरे काङ्ग्रेसको उम्मेदवार म भन्दिनँ। डम्बर खड्का पनि देउबा र आर्जु भाउजूको उम्मेदवार हो, उनी अन्य काङ्ग्रेसीहरूको उम्मेदवार होइन। उनी अझ मैले सुनेको त इलामवासी पनि, स्थायी इलामवासी पनि होइन। यहाँ ठेक्कापट्टा गर्दाखेरि यहाँ आउनुभएको अरे, यहाँ टन्न पैसा कमाउनु भयो अरे, त्यो टन्न कमाएको पैसा र यहाँ बाटोघाटोहरू अस्तोध्वस्त छन्, त्यसले गर्दा उहाँ पनि काङ्ग्रेसको उम्मेदवार होइन। एउटा काङ्ग्रेसको एउटा फ्याक्सनको, एउटा गठबन्धनको, एउटा के अरे एउटा गुटको मात्र उहाँ उम्मेदवार हुनुहुन्छ। त्यसले गर्दा म काङ्ग्रेसका साथीहरूलाई पनि निर्धक्क साथ हाम्रो उम्मेदवारलाई मत दिनु। त्यस्तै अब हाम्रो अब मिलन भाइको त के कुरा गर्ने होइन, उहाँ घरि पहिचानवादी हुँ भनेर भन्दै आउनुभयो, अहिले पहिचानको विरोध गर्ने, प्रदेशमै उम्मेदवार नउठाउने पार्टीको पछि लाग्नु भएको छ। त्यसले गर्दा उहाँको बारे बढी चर्चा पनि नगरौँ। खालि म तपाईँहरूको सामु अर्को यी उम्मेदवारहरूको बारे म तपाईँहरूलाई के अनुरोध गर्छु भने, यी तथाकथित दलका उम्मेदवारहरूले यदि जिते भने, तपाईँहरूले भोट दिनुभयो भने र उनीहरूले जिते भने इलामको उनीहरूले तपाईँले आफ्नो खुट्टामा आफै बन्चरो हान्नुहुन्छ। त्यो म किन भन्छु भने यी तिनवटा एमालेका के अरे एमालेका सुहाङ भाइ, हाम्रो काङ्ग्रेसका डम्बर र हाम्रो के अरे रासोपाका मिलनहरूले यदि उनीहरूले चुनाव जितेर गयो भने यो देशको सबभन्दा ठुलो रोगको उनीहरूबारे केही पनि उनीहरूले बोल्न सक्दैन। यदि उनीहरूको नेताले भ्रष्टाचार गर्यो भने सुहाङले बोल्न सक्छ, ओलीले गरेको भ्रष्टाचारको बारे सुहाङले विरोध गर्न सक्छ, आर्जु र देउपाले गरेको भ्रष्टाचारको बारे डम्बरले बोल्न सक्छ।
हाम्रो के अरे रवि लामिछानेले ठगी गरेको सहकारी ठगीको बारे के अरे मिलन लिम्बूले बोल्न सक्छ? सक्दैन। नसकेपछि र उनीहरूले सक्यो भने के गर्छ थाहा छ? आर्जु र देउबाले भ्रष्टाचार गर्दाखेरि उनीहरूले कागजमा सही गराइदियो भने होइन भ्रष्टाचार गरेको छैन भनेर भन्यो भने डम्बरले सही गरिदिन्छ, भ्रष्टाचारलाई बढुवा गर्छ। त्यस्तै के रवि लामिछानेले गरेको के अरे सहकारीको बारे घोटालाहरू बारे होइन घोटाला भएको छैन है मिलन भाइ यहाँ साइन गर भन्दा मिलनले सही गरिदिन्छ। त्यस्तै कुरा सुहाङले यदि के अरे ओलीले गरेको भ्रष्टाचारहरूको बारे त्यो ओलीले भ्रष्टाचार गरेको होइन है भनेर सही गर भनेर के अरे सुहाङले सही गरिदिन्छ। भनेपछि त ती नेताहरू गयो भने, ती उम्मेदवारहरूले जित्यो भने यो देशमा भ्रष्टाचार जारी रहन्छ, भ्रष्टाचार अझ बढेर जाने सम्भावना हुन्छ। अनि त्यो भ्रष्टाचार बढेर गयो भने तपाईँ भन्नुहोला ल ओलीले धनी भयो नि त हामी किन टाउको दुखाउने, ल आर्जुले टन्न अरबौँ कमाइ नि त हामी किन टाउको दुखाउने भनेर भन्नु, र रवि लामिछानेले करोडौँ अरबौँ ठग्यो भने हामी किन टाउको दुखाउने। त्यो भ्रष्टाचारको मूल्य तपाईँ हामीले चुकाउनु पर्छ। तपाईँले 20औं 25औं वर्षसम्म यो ठाउँमा किन पानी खानु पाउनु भएन? किन यही डाँडामाथिको चिसो पानी तपाईँहरूले अझ खानु पाउनु भएको छैन? त्यो भ्रष्टाचारले गर्दाखेरि हो। किन माङ्सेबुङसम्म जानुको लागि घन्टौँ घन्टौँ त्यो थोत्रे बाटोमा 20औं 25 वर्षसम्म त्यो एउटा पिच हुन सकेन? त्यो भ्रष्टाचारले गर्दा भएको हो। भ्रष्टाचार नहुने भइदिएको भए त्यो बाटो बन्ने थियो। त्यो भ्रष्टाचार नभइदिएको भए, यो देशमा नहुने भएको भए तपाईँकोमा खाने पानी उहिले आइसक्नु पर्ने थियो। यो देशमा भ्रष्टाचार नभइदिएको भए तपाईँको यो के अरे कटानको ऊहरू के यहाँ बाँधहरू बाँधिसकेका हुने थियो। यी नेपालमा विकास किन भएन? किन भएन भने यहाँका नेताहरू, ठुला दलका नेताहरू खालि भ्रष्टाचार गरेर एकोहोरो पैसा कमाउने धुनमा लागेका छन्। अनि पैसा कमाएका छन् र त्यो पैसा कमाउँदाखेरि अनि चुनावमा आएर अलिअलि बाँडिदिन्छन्। त्यो बाँडेपछि कहिले कहिले झुक्याउन सफल भएका छन्। तर अब त जनताले पनि बुझिसके, यी दलका ठुला नेताहरू, म दलका सबै कार्यकर्तालाई म दोष दिँदिनँ है, यहाँ काङ्ग्रेसका, एमालेका, अरू विभिन्न माओवादीका विभिन्न कार्यकर्ता साथीहरू खाइ नपाई जनताको सेवामा पनि लाग्नु भएको छ होला। तर उहाँका शीर्षस्थ नेताहरू कार्यकर्ताको आकाङ्क्षा छोडेर, जनताको आकाङ्क्षा छोडेर एकोहोरो पैसा कमाउनु, नातावाद गर्न, कृपावाद गर्नुमा व्यस्त हुनुहुन्छ। त्यसले गर्दा म त ती पार्टीका त्यो कार्यकर्ता साथीहरूलाई पनि भन्छु, तपाईँहरूको नेताहरूलाई लगाम लगाउने हो भने, तपाईँको नेताहरूले भ्रष्टाचार नगर्ने होस् हो भनेर तपाईँ भन्नु चाहनुहुन्छ भने, यो देशमा भ्रष्टाचार कम होस् भन्नुहुन्छ, तपाईँहरूले पनि डकेन्द्र सिंह थेगिमलाई भोट दिनुपर्छ। हाम्रो स्वतन्त्र उम्मेदवार डकेन्द्र सिंह थेगिमलाई। म किन चाहिँ डकेन्द्र सिंह थेगिमले भ्रष्टाचार गर्न सक्दैन, गर्दैन म भनेर तपाईँहरूको सामु त्यो पनि राख्छु, उदाहरण पनि दिन्छु। यो पार्टीका ठुला नेताहरूले कसरी भ्रष्टाचार गरिरहेका छन्, उनीहरूले सेटिङ मिलाएका छन्। अख्तियारमा एउटा हली राखिदिएको छ, निर्वाचन आयोगमा अर्को पार्टीको हली राखेको छ, अरू विभिन्न के अरे यो संवैधानिक आयोगहरूमा आफ्नो हली राखेको छ। अनि निर्वाचनमा काङ्ग्रेस के अरे अख्तियारमा काङ्ग्रेसको हली पनि छ, एमालेको हली पनि छ, माओवादीले पनि आफ्नो हली पुर्याएको छ। अनि त्यहाँदेखि उनीहरूले कसैले कारवाही गर्दैन। भ्रष्टाचार गरेको सबलाई थाहा छ, पत्रकारहरूले बारम्बार छापेका छन्, जनतालाई थाहा भइसक्यो, तर कारवाही किन हुँदैन? किनभने त कारवाही गर्ने सङ्घ संस्थाहरूमा उनीहरूले आफ्नो मान्छे राखेका छन् र उनीहरूलाई कहिले कारवाही हुँदैन। तर त्यसको सट्टा तपाईँले स्वतन्त्र हाम्रो उम्मेदवारहरू हेर्नुहोस्, बालेनले भ्रष्टाचार गरेको छ? छैन। हर्क साम्पाङले भ्रष्टाचार गरेको छ? छैन। पश्चिममा हमालले भ्रष्टाचार गरेको छ? छैन। स्वतन्त्रहरूले भ्रष्टाचार गर्दैनन्। किन? एउटा विभिन्न कारण होला, उहाँहरू आफैमा निष्पक्ष के निश्चल मान्छेहरू हुनुहुन्छ होला। अर्को कुरो, स्वतन्त्रहरूले भ्रष्टाचार गर्यो भने भोलि प्रहरीले समात्छ, पुलिसले समात्छ, अख्तियारले समात्छ। त्यसले गर्दा स्वतन्त्रहरू उम्किन सक्दैनन्। त्यसले गर्दा उहाँहरू भ्रष्टाचार गर्नुतिर लाग्दै लाग्दैनन्, किन कसैले त जेल जानु छैन नि त। तर हाम्रो काङ्ग्रेस, एमाले, माओवादीका ठुला नेताहरू त भ्रष्टाचार हामीले जति गरे पनि हुन्छ, मेरै हली के अख्तियारमा छ, मेरै हली आइजिपी छ, मेरै हली सिडिओ छ आदि इत्यादि भनेर निर्धक्कसँग मिलाई मिलाई भ्रष्टाचार गर्छन्। त्यसले गर्दाखेरि काङ्ग्रेस, एमाले र माओवादीका साथीहरूलाई म भन्छु, तपाईँको नेताहरूले तपाईँको पार्टीहरूलाई जुन किसिमले बदनाम पारिदिनु भएको छ, त्यो बदनामबाट अन्त्य गर्नुको लागि पनि, तपाईँहरूको पार्टीलाई जोगाउनुको लागि पनि तपाईँको नेताहरूलाई तपाईँले तह लगाउनुपर्छ, लगाम लगाउनुपर्छ। त्यसको लागि पनि, तपाईँहरूकै आफ्नो हितको लागि पनि यसपालि हाम्रो स्वतन्त्र उम्मेदवार डकेन्द्र सिंह थेगिमज्यूलाई तपाईँहरूले भोट हाल्नुपर्छ भनेर म तपाईँहरूलाई आह्वान गर्छु।
यसपालिको सरकार मात्र परिवर्तन होइन, यसपालिको चुनावले नेपालको राजनीति परिवर्तन हुन्छ। अबदेखि अब यसपालि हामीले जितिसकेपछि र हामीले 84को चुनावमा जसरी यसपालि सर्वसम्मत हामीले उम्मेदवारी घोषणा गर्यौँ, सबै पार्टीहरू, सबै जातीय दल के अरे दलहरू जो चाहिँ पहिचानको आन्दोलनमा हामी लागेका छौँ, हामीले प्रत्येक क्षेत्रमा, सङ्घीय क्षेत्रमा, प्रादेशिक क्षेत्रमा हामीले सर्वसम्मत उम्मेद्वार हामीले घोषणा गऱ्यौँ, गर्न सक्यौँ भने, गऱ्यौँ भने हामीले धेरै सिटहरू जित्छौँ, समानुपातिक पनि जित्छौँ, डाइरेक्ट पनि जित्छौँ। त्यसले गर्दाखेरि हामीले यो देशको राजनीति पनि परिवर्तन हुन्छ। अबदेखि म तपाईँलाई ठोकुवाका साथ भन्छु, नेपालको राजनीतिमा काङ्ग्रेसले कहिले बहुमत ल्याउने छैन, एमाले कहिले बहुमत ल्याउने छैन। हामीले ढङ्ग पुर्यायौँ भने हामी ठुलो दल बन्दै जानेछौँ।